त्यसैले हान्ने हो।
कुरो के छ भने हेर्नुहोस्, यति राम्री मेरी छोरीकी साथी घुम्न भनेर आकी यो केटाले पछि लाएर हैरान गरेछ। किन बिचमा बसो भनेर सोच्नु होला तपाईँहरूले, कता हेरेर बोलौँ, धेरैवटा क्यामेरा छ है। अनि त्यसो हुँदा मैले यहाँ बिचमा बसेर यसलाई, यो मेरी भतिजीलाई आँखा नलगाओस् भनेर सुरक्षाको रूपमा बसेको छु। बाँकी कुरा सोध्नु।
तपाईँ त के माया प्रेमको भिलेन हो?
म माया प्रेमको भिलेन होइन बाबु, पढ्ने उमेरमा त्यसरी चाहिँ लभ गरेर हिँड्नुहुन्छ। लभ गर्न पर्ने भए लभ स्टेसनमा जाने, चैत 22मा सबैले लभ गर्ने लभ स्टेसनमा।
चैत 22मा।
अब यहाँनिर ताली, यहाँनिर ताली।
हो ल।
के हो
यो चाहिँ अब लभ गर्ने ठाउँ खोज्दै जाँदा मुड्के भन्ज्याङतिर आएको थिएँ म, यहाँ पनि प्रेसले छोडेन अब के, अनि यसो बहाना गर्नलाई भद्रगोलको सुटिङ भनेर भनिदिएको।
डेटिङ गर्न आउनुभयो त्यसो भए।
हजुर। अनि
बोलाउ न सीते बा तपाईँ पनि।
मैले पनि पो बोल्नु त हुन्थ्यो नि। अब सबैले लभ गरे देख्दाखेरि आफूलाई पनि लभ गरौँ गरौँ लाग्छ।
यो प्रदीप बाबुले यसो हेलिकप्टर लिएर आउनु भएको छ, चाबी छोड्नु भएको, घुमे घुमे हैरान बनाइसक्यो माथि टाउकोमा। फेरि हेर्नुहोस् है यस्तो कुरो चाहिँ। बोलौँ।
होइन, काकुलाई प्रश्न के छ भन्दा तपाईँले आफ्नो छोरालाई बुहारी बनाउनु भनेर छेउमा राख्यो भन्ने कुरा छ।
मेरो कठ्याइ बरी लै लै भन्ने थिएको भन्थे कसले हो कोनि। यो एदुमे त झन् कक्षा कतिमा 9मा पढ्दैछ। यस्तो उमेरमा चाहिँ यसले चाहिँ के अरे बे गर्ने आँखा लाउने भन्ने कुरो हुन्छ। एकदम यो बालविवाहको लाग्छ एदुमेको।
होइन के पारेर हो तपाईँको एकदमसँगले चाहिँ अब लभ गर्ने मैले हो कि तपाईँले हो, समाजले भन्नु पर्यो।
ए यहाँ बिचमा कोही बस्दै त कस्तो गल्ती भएछ, म त बिचमा बसेँ, कोही बस्दिनु पर्ने भयो। के हो है एदुमे?
यो स्टेसन हो क्या, यहाँ हेर्नु न।
यो चुइङ्गम खान आएको, यसो पसलमा चुइङ्गम खाएर जान्छ, त्यसको चिन्ता नगर्नु। कक्रोच पनि बोलाउँ, यहाँ पालो आउँदैन।
ए है होइन, यो बान किन बोल्थ्यो? यसले त अहिलेसम्म एउटा लभ गरेर केटी भेट्यो भए बोल्छ त।
बाउको अगाडि लभको कुरा गर्नु कुरै भएन।
लजाएर हेर नि त्यहाँ बिचरा छ।
नानी बोल्देऊ तिमी, यहाँ सोध्दैन कसैले, आफै बोल्देऊ।
होइन, तर साँचो भन्दाखेरि चाहिँ it feels really good, reunion जस्तो भइरहेछ होइन। लास्ट टाइम पनि लिली टाइम पनि हजुरहरूसँग काम गर्न पाएको थिएँ, योपालि पनि we are so grateful हाम्रो team, and thank you so much. एकदमै एकदमै I'm very happy.
त्यो Nepali film हलमा दुईवटा तिनवटा लाग्यो भनेर पुरा टेन्सन हुन्छ। हामीभन्दा ठुलो टेन्सन यहाँ रहेछ। हलमा त दुईवटा तिनवटा लाग्छ, यहाँ हप्तामा तिनवटा चारवटा फिल्म प्रमोसन गर्नु पऱ्यो भनेर आएर हैरान रहेछ यता। मेन चाहिँ हलमा भन्दा धेरै प्रमोसनको अफर यता आएर टेन्सन छ। तर पनि त्यसको बावजुद पनि उहाँहरूले हामीलाई टाइम दिनुभयो, ठाउँ दिनुभयो। भद्रगोल टिम, मिडिया हब, त्यसको सबै युनिटलाई नै thank you so much love स्टेसनको टिमको तर्फबाट। त्यही हो, हामी सबैजना युनिटको तर्फबाट पनि रिक्वेस्ट छ लभ स्टेसन।
बाबु यो लभ स्टेसन भने चाहिँ के हो, अलिकति यसो भनिदिउ न दर्शक।
ल अब स्टेसनमा गएको बेला लभ पऱ्यो होला, त्यही भएर लभ स्टेसन होइन।
हो नि, हो नि, हो नि,
के हो के खास के हो यो
लभ स्टेसनको चाहिँ यस्तो रहेछ, लभ भने माया, लभ भने माया, स्टे भने बस्नु, सन भने छोरो।
स्टेसन भने ए माया बसेपछि छोरो भयो।
मायामा बस्ने छोरो, मायामा बस्ने छोरो,
ए लभ station
Is the love station.
Love station,
ओ यो पनि
त्यस्तो रहेछ।
love station पनि हुन्छ नि फेरि।
लभ is टेन्सनै टेन्सन पनि हुन्छ होइन, अनेक फर्म हुन्छ लभको।
सर्वप्रथम लभ स्टेसन टिमलाई अल the best. प्रदीपजी, जसिताजी, उहाँहरूको जहिले पनि काम राम्रो हुन्छ। प्रदीपजीको त मैले पहिला पनि भनेको थिएँ धेरै ठाउँमा, म उहाँको एकदमै ठुलो फ्यानै हो। उहाँको हरेक काम राम्रो लाग्छ। यो प्रोजेक्ट पनि राम्रो होस्, फिल्म चलोस्, हरेक नेपाली फिल्म चलोस्। हामीलाई त्यो सोच्ने मान्छे हो हामी। हामी एउटै फिल्डमा छौँ। हामी हाँस्य व्यङ्ग्यमा भए पनि चाहिँ यही फिल्ड एउटै हो। त्यसले गर्दाखेरि नेपाली फिल्मको स्तर उन्नति होस्, राम्रो चलोस्। त्यसमाथि पनि प्रदिप खड्काजीको चाहिँ उहाँको चाहिँ फिल्म एकदम चलोस्, मेरो एकदम शुभकामना छ। चैत 22 गते चाहिँ ड्याङ्ग भद्रगोल टिमका हामी सबै गएर हेर्ने हो, होइन त?
चट्टै हेर्न जानुपर्छ।
हजुर।
सबै गएर हामी हेर्ने हो। सम्पूर्ण नेपाली फिल्म हेर्ने दर्शकहरूलाई, हेर्ने पनि नहेर्ने पनि दर्शकहरूलाई चाहिँ यो फिल्म हेरिदिनु होला भन्न चाहन्छु। यो फिल्ममा के छ मलाई ट्याक्राकै थाहा भएन, तर राम्रो छ यो फिल्म है, राम्रो छ यो फिल्म, राम्रो छ, हेर्नुपर्छ। जस्ट स्लो मोसनमा भन्दा गमरुङ गुमरुङ गएर हेर्ने हो।